नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
पछिल्लो समय विश्वव्यापी रूपमा देश कोरोना महामारीको बिचमा लडिरहेको छ। यो अवस्थामा सरकारले गरेका काम कारबाही र कहाँनिर चुक्यो केही कुरा भनिदिनुहुन्छ?
होइन, अब विश्व स्तरमा हेर्दाखेरि चाहिँ नि मानव जातिकै लागि यो ठुलो च्यालेन्ज भएको छ, होइन? त्यस कारणले ठुला ठुला साम्राज्यवादी मुलुकहरू त कोरोनालाई चाहिँ सामना गर्न सकिरहेका छैनन्, लाखौँको ज्यान गएको छ, लाखौँ सङ्क्रमित छन् भने हाम्रो जस्तो कमजोर देशको चाहिँ अर्थतन्त्र, यहाँ भएका शिक्षा प्रविधि सबैका हिसाबले हेर्दाखेरि त्यति चाहिँ ठुलो चाहिँ नोक्सान अहिलेसम्म पुगिसकेका छैन। तर समय थियो, यो सरकारलाई चाहिँ समयमै सूचना आएको, विश्व स्वास्थ्य सङ्गठनले भने हो फागुन चैतैमा, हेर है नेपालमा पनि यसले आक्रमण गर्छ, तयारी गर भनेर मौका भने हो। त्यस कारणले जुन पैमानामा तयारी गर्न सक्नु पर्थ्यो, डाक्टर यो चाहिँ क्वारेन्टाइनको व्यवस्था, अस्पतालहरूको व्यवस्था, औषधिहरूको व्यवस्था जुन हिसाबले गर्न सक्नुपर्ने हो त्यसमा सरकार अब पुरै सफल भयो त भन्न सकिन्न। केही पनि गरेन भन्न चाहिँ मिल्दैन। कतिपयले त केही पनि गरेन भन्न त्यो त होइन, तर उनीहरूले जसरी अब मुद्दा पनि लायो, औषधि खरिद गर्दाखेरि पहिलो गाँसमै ढुङ्गा लायो, त्यो पनि बुझेको छौँ हामीले। त्यस कारणले यहाँ त नानीदेखि लागेको बानी, राजनीति गर्ने भनेको सत्तामा जाने भनेको आफूले कमाउने, आफ्ना पछि लाएर हिँड्नेलाई कमाउन दिने, त्यो प्रवृत्ति त छ नेपालको प्रवृत्ति। त्यस कारणले पहिलोपटक औषधि किन्न जाने ठेकदारसितै मिलेर घुस खायो भन्ने अब त्यस खालको चाहिँ कुरा सुन्नमा आयो। अब त्यसको सफाइ चाहिँ सरकारले लिनु पर्यो, होइन? र स्वास्थ्यको क्षेत्रमा काम गर्ने चाहिँ अब मेडिकल चिकित्सकहरूले अहिले पनि उनीहरूलाई दिनपर्ने सेवा सुविधा सरकारले आफूले कबल गरेका पनि दिएन भनेर सुन्नमा आइरहेछ। सुरक्षाकर्मीहरूको पनि सेवा सुविधा प्राप्त गर्नुपर्ने त्यो पनि सरकारले दिन सकेन सुन्नमा आउँछ। त्यसो गर्यो भने वारमा लड्न जाने सेनालाई तपाईँ हाल हतियारले सुसज्जित गरेर त्यस्तै तपाईँ चाहिँ नि अब मनोबल बढाएर पठाउनु भएन भने त लडाइँमा हारिन्छ। त्यस कारणले सरकार त्यसमा चुके जस्तो मलाई लाग्छ। चिकित्साकर्मीहरू जो फ्रन्टमा गएर लडिरहेका छन् रोगसित, हामी चाहिँ चार झ्याल ढोका थुनेर बसिरहेका छौँ धेरै जसो मान्छेहरू, तर उनीहरू त दैनिक हजारौँ चाहिँ अब बिरामीहरू खेलाइरहेका छन्, छोइरहेका छन्, कतिपय चिकित्सकको त ज्यान पनि गइसक्यो। त्यस कारणले यो स्थितिमा सरकारले अब तिनी चाहिँ कोरोनाका विरुद्धमा लड्ने चाहिँ डाक्टरहरू, सुरक्षाकर्मी, उनीहरूलाई चाहिँ मनोबल बढाउनुपर्छ, उनीहरूलाई दिनपर्ने चाहिँ सेवा सुविधा दिनुपर्छ, बरु अरू कुरामा खर्च घटाउनु गर्नुपर्छ। र जनता पनि कोरोनालाई चाहिँ सरकारले मात्रै बचाइदिन्छ, हामीले जे गरेर हिँडे पनि हुन्छ र आफूले पालना नगर्ने, कोरोना विरुद्धको लडाइँको आफूले पालन नगर्ने, अनि यही निहुमा सरकारलाई दुईवटा हातले मोहरो हालेर हामी पनि राम्रो चोखो हुन्नौँ। त्यसो हुनाले राज्य र जनता मिलेर यो मानव जातिको साझा दुश्मनको विरुद्धमा सबै लड्नुपर्छ र कोरोनाबाट बच्नुपर्छ, यसको विकल्प छैन।
Thank you so much हजुरको अमूल्य समयको लागि।
ल, धन्यवाद, धन्यवाद।